बाइबलले जहिले पनि हामीलाई जेनरल नलेज दिन्छ, तर स्पेसिफिक नलेज हामीलाई दिँदैन। अनि स्पेसिफिक नलेज पाउनको लागि चाहिँ डिभाइन रेभोल्युसन चाहिन्छ, अलौकिक प्रकाश हामीलाई चाहिन्छ। सबै सपना परमप्रभुबाट आउँदैन, तर कतिवटा सपना हुन्छ जुन चाहिँ पवित्र आत्माद्वाराबाट परमप्रभुले दिएको हुन्छ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
वचनमा तपाईँलाई स्वागत गर्छु। आज हामी बिस्तारै वचन हेर्नेछौँ, आस्ते आस्ते, किनभने आज चिसो चिसो पनि छ। हिउँ मजाले खेलेर आउनुभएको छ, टेकेर आउनुभएको छ। बिस्तारै तताउनेछौँ हामी सेवकाईलाई पवित्र आत्माको आगोले। योएलको पुस्तक हामी 2:28 हेरौँ अनि त्यहाँदेखि प्रेरितको पुस्तक 2:17। यहाँ यस्तो लेखिएको छ, त्यसपछि म मेरो आत्मा सबै जाति मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढापाका मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरू दर्शन देख्नेछन्। अनि त्यही वचन पत्रुसले यहाँ प्रेरितको पुस्तक 2 उसले कोटेड गरेको छ। यहाँ लेखिएको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ अनि परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु र तिमीहरूका छोराछोरीहरू र तिमीहरूका छोराहरू र छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। यहाँ तिनवटा कुरा विशेष गरी अन्तिमको दिन, आखिरी दिनको बारेमा योएलले अगाडि नै, प्रभु येशू आउनु अगाडि नै उसले अगमबाणी भविष्यवाणी गरिसकेको छ। योएलले यतिसम्म देख्यो, पेन्टेकस्टको दिनलाई पनि योएलले देखेको छ। अनि योएल अगमवक्ताले अगमबाणी गर्यो अनि त्यही अगमबाणीलाई फेरि पत्रुस प्रेरितले उसले भनेको छ, आखिरी दिनमा म मेरो आत्मा सबै मानिसहरूमाथि खनाउनेछु। अनि यहाँ तिनवटा कुरा विशेष गरी अन्तिमको दिनको चिन्हहरू लेखेको छ, जुन चिन्हहरू चाहिँ पहिलो चाहिँ अगमबाणी हो, अनि दोस्रो चाहिँ सपनादर्शी हो, अनि अर्को चाहिँ नेक्स्ट चाहिँ दर्शन हो। यी तिनवटा कुरा कतिखेर प्रकट हुन्छ भने जब भरपूर्ण पवित्र आत्मा आउनुहुन्छ, खनाइनेछ, अनि यो तिनवटा कुरा प्रकटीकरण हुन्छ। पहिलो अगमबाणी, दोस्रो सपना, अनि तेस्रो चाहिँ दर्शन। अब दिनहरू नजिक आइरहेको छ, प्रभु येशूको दिन नजिक आइरहेको छ, अन्तिमको दिन नजिक आइरहेको छ। जति समय बित्छ, जति दिनहरू बित्छ नि, त्यति धेरै उहाँको आगमन नजिक आउँछ। अनि जति उहाँको आगमन नजिक हुन्छ, त्यति नै उहाँको आत्मा उहाँले खनाउनुहुन्छ, अनि त्यति नै मण्डली शक्तिशाली हुन्छ अनि दुलाइ सिगारिन्छ। हामी नसोचौँ अन्तिमको दिन आइरहेको छ, विश्वासीहरू सेलाउँछ, जागृति आउँदैन, होइन। तर जब अन्तिमको दिन आइरहेको छ, अब विश्वासीहरू तातिराखेको छ, उनीहरू प्रकाशमा अगाडि बढिराखेको छ, ख्रिस्टको हात हतियारले उनीहरू सुसज्जित भइरहेको छ, ख्रिस्टको मण्डली निर्माण भइरहेको छ। त्यसै कारणले गर्दाखेरि योएलको पुस्तक र पत्रुसको पुस्तकले भन्ने बमोजिम अबको दिनमा मानिसहरूले सपना देख्नेछ। अब यो सपना भनेको कस्तो भने तपाईँको आउनेवाला भविष्यको कुरो सोचेकोलाई ड्रिम, त्यो ड्रिम भनिँदैन। तर यो सपना भनेको या तपाईँ दिउँसो या राति सुत्दाखेरि तपाईँले देखेकोलाई सपनाको बारेमा योएल र पत्रुसले यहाँ खण्ड गरिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो दिनमा त पुरानो नियममा हामीले अस्ति हेऱ्यौँ होइन, कति धेरै सपनाहरू देखेको छ परमेश्वरको छोराहरूले। अब्राहमले पनि देखेको छ, याकुबले पनि देखेको छ, योसेफले देखेको छ, दानियलले देखेको छ, सोलोमनले देखेको छ। हामीले नयाँ पुरानो नियममा यति धेरै अस्ति हामीले हेऱ्यौँ जुन चाहिँ पुरानो नियममा पवित्र आत्मा खन्याइएको थिएन, तर पवित्र आत्मा चाहिँ उनीहरू भित्र पनि हुनुहुन्थेन, उनीहरू माथि आउनुभएको थियो। त्यो बेला पवित्र आत्मा पुरानो नियममा आउनुहुन्थ्यो, फेरि गइहाल्नुहुन्थ्यो, आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो। पुरानो नियममा पवित्र आत्मा चाहिँ तिनवटा व्यक्तिसँग हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, उहाँको काम सिद्धाएर जानुहुन्थ्यो, राजा, पुजारी र अगमवक्ता। तर आज नयाँ नियममा पवित्र आत्मा आम विश्वासीमा आखिरी दिनमा म मेरो आत्मा सबै मानिसहरूमा, यहाँ भन्दैन न बालक भनेको छ, न वृद्ध भनेको छ, न जवान भनेको छ, जसले प्रभु यीशुलाई ग्रहण गरेको छ उनीहरूमा चाहिँ उहाँले आफ्नो आत्मा खनाउने भनेर प्रतिज्ञा गर्नुभएको छ। पुरानो नियममा त त्यति धेरै सपनाहरू देख्यो भने झन् अब अहिले हामी नयाँ नियमको विश्वासी आत्माले भरेको छौँ, झन् हामीमा उहाँले अब कति धेरै सपनाहरू उहाँले दिनुहुन्छ, बुझ्नुभयो? उहाँले धेरै हामीलाई सपनाहरू दिनुहुन्छ। परमेश्वर धेरै कुराबाट बातचित गर्नुहुन्छ, कम्युनिकेट गर्न चाहनुहुन्छ, तर मानिसले थाहा नपाएको मात्रै। हाम्रो प्रत्येक दिनमा कति घन्टा हुन्छ भन्नुहोस् त? 24 घन्टा हुन्छ। हामी 8 घन्टा सुत्छौँ, 16 घन्टा हामी कामहरू गर्छौँ। भनेपछि हाम्रो लाइफको 1/3 चाहिँ हामी सुतेर बिताउने रहेछौँ, बुझ्नुभयो? 1/3 चाहिँ हामी सुतेर बिताउने रहेछौँ। यदि तपाईँ 30 वर्षको हुनुहुन्छ भने 10 वर्ष तपाईँले सुतेर बिताउनु भयो। यदि तपाईँ 60 वर्षको हुनुभयो भने तपाईँ 20 वर्ष चाहिँ सुतेरै बिताउनु भयो। यसो सोच्दाखेरि है होइन होला जस्तो लाग्छ। आफै हिसाब गर्नुहोस्। झन् कति मान्छेले त 60 वर्षको मान्छेले त सायद 40 वर्ष नै सुतेर बितायो होला। त्यति भएर धेरै नसुतौँ। परमप्रभुले हामीलाई दिनमा मात्र होइन तर रातलाई पनि प्रयोग गरेर सपनाद्वारा हामीसँग कम्युनिकेट गर्न चाहनुहुन्छ, उहाँ बोल्न चाहनुहुन्छ, तर मानिसले थाहा नपाएको मात्रै। अस्ति मैले भन्दै थिएँ, परमप्रभुले हामीलाई सपना दिनुहुन्छ अनि सपनाको स्रोत चाहिँ परमप्रभु हुनुहुन्छ। फेरि सपनाको स्रोत परमप्रभु हुनुहुन्छ भन्नु बित्तिकै सबै सपना उहाँबाट हुँदैन, किनभने राम्रो कुरालाई जहिले पनि शैतानले पक्रेर नराम्रो प्रयोग गरिदिन्छ अनि मानिसलाई कन्फ्युजन बनाइदिन्छ। हो किन भन्नुहोस् त? कन्फ्युजन बनाइदिन्छ। हामीले धेरै सुनिआएको छौँ सपनाको बारेमा पनि। धेरै सपनाको कुरा गरेर मान्छेले खलबलाई गरायो या कसैको टेस्टमनी बिग्रियो या सपना एकुरेट भएन या हामीले सुनेको छौँ। राम्रो कुरा परमप्रभुले दिनुहुन्छ, तर त्यसलाई प्रयोग गर्ने चाहिँ हामीले हो। कसरी हामी प्रयोग गर्छौँ? अब तपाईँले इलेक्ट्रिसिटीको बारेमा कोही मान्छेलाई अज्ञात छ, त्यो मान्छे इलेक्ट्रिसिटीको बारेमा, तपाईँले त्यो मान्छेलाई भन्नुहोस् न, इलेक्ट्रिसिटीले त फल्नाको नानी मार्यो अरे झुन्डाएर, इलेक्ट्रिसिटीले त सक गरेर तानेर फल्ना फल्नालाई यसरी मर्यो अरे। त्यो मान्छेलाई साँच्चै धेरै डर लाग्छ इलेक्ट्रिसिटी चलाउनुको लागि। तर एडभान्टेज र डिसएडभान्टेज हामीले तुलना गऱ्यो भने अन्तिममा कसले जित्छ? एडभान्टेजले जित्छ, हो किन भन्नुहोस् त? अस्ति एल्डर केरुकोमा इलेक्ट्रिसिटी नभएर कति दिन खाना खानु भएन। उहाँले मलाई गुनासो गर्दै हुनुहुन्थ्यो, इलेक्ट्रिसिटी नआएर चुलामा भातै पाकेन भन्दै हुनुहुन्थ्यो, फ्रिजमा के के भयो भन्दै थियो। त्यो भएर हामीले जहिले पनि हामीले सकारात्मक कुरालाई हामीले धेरै फोकस गर्नुपर्छ। मानिसले त्यही कुराले भ्रम लाएर, तर परमप्रभु बोलेको हुन्छ, तर त्यो कुरालाई हामीले इग्नोर गरी पठाउँछौँ, त्यो कुरालाई हामीले पन्छाइ पठाउँछौँ। अनि जुन परमप्रभुले निर्देशन गरेको कुरामा अन्तिममा हामीलाई थुइया हुन्छ, हो किन भन्नुहोस् त? थुइयै हुन्छ। त्यसो नहोस्। मैले फेरि म भन्दैछु, सबै सपना परमप्रभुबाट आउँदैन, तर कतिवटा सपना हुन्छ जुन चाहिँ पवित्र आत्माद्वाराबाट परमप्रभुले दिएको हुन्छ। अनि सपना चाहिँ एउटा पवित्र आत्माले दिनुहुन्छ, अनि अर्को चाहिँ मानिसको प्राकृतिक कुराहरूबाट आउँछ भने अर्को चाहिँ सैतानिक क्षेत्रबाट सपना आएको हुन्छ। तर हामीमा छ त्यो डिस्टिङ्ग्विस गर्ने, त्यसलाई छुट्याउने, केलाउने, त्यो परमप्रभुले हामीलाई दिनुभएको छ। अनि हामीले बुद्धिमानसित त्यसलाई हामीले प्रयोग गर्यौँ भने मात्रै त्यो हामीले राम्रो गर्न सक्छौँ। प्रिय, परमप्रभुले मलाई धेरै सपनामा बोल्नुभएको छ अनि सपनाद्वारा नै मैले धेरै पश्चाताप गरेको छु मेरो व्यक्तिगत जीवनमा। अनि यो कुरा एकदम मेरो निम्ति मात्र होइन, तर हामी सबैको एउटा जटिल विषय रहेको छ प्रिय। अब तीन किसिमका सपना हुन्छन्, तपाईँले लेख्न सक्नुहुन्छ। सपना तीन किसिमको, तीन स्तरमा बाँडिएको हुन्छ। एउटा चाहिँ a simple message dream, a simple message dream, यो भनेको चाहिँ एक साधारण सन्देश सपना हो, एक साधारण अ सिम्पल मेसेज ड्रिम। यो चाहिँ तपाईँले जसले पनि चाल पाउँछ परमप्रभुले यो निर्देशन गर्नुभएको, परमप्रभुले यो कुरा भन्नुभएको भनेर जसले पनि चाल पाउँछ। उदाहरण हामी हेर्न सक्छौँ, योसेफलाई परमप्रभुले भन्नुभयो कि बालक येशूलाई बेथेलबाट लगेर तिमीले मिश्रमा लैजाऊ जबसम्म हेरोदको मृत्यु हुँदैन। अनि फेरि अर्कोचोटि परमेश्वरले भन्नुभयो सपनाद्वारा योसेफलाई कि मरियमलाई स्वीकार गर, उसलाई नत्याग्या। सपनामा परमप्रभुले भन्नुभयो अनि उसले सो गरे। यो चाहिँ सिम्पल, भेरी सिम्पल, जसले पनि बुझ्न सक्छ। ज्योतिषीलाई परमप्रभुले भन्नुभयो सपनामा, तिमीहरू त्यो बाटो नजाऊ, अर्कै बाटो जाऊ, किनभने हेरोदले मार्नको लागि तिमीहरूलाई खोजिराखेको छ। अनि यो चाहिँ सिम्पल मेसेज ड्रिम चाहिँ जसले पनि जान्दछ, जस्तो परमप्रभुले निर्देशन गर्नुभयो, साधारण निर्देशन गर्नुभयो। अनि अर्को चाहिँ simple symbolic dream, a simple symbolic dream. त्यो भनेको चाहिँ एक साधारण प्रतीक भन्छ सिम्बललाई। अ सिम्पल सिम्बोलिक ड्रिम। यो सिम्पल सिम्बोलिक ड्रिम भनेको चाहिँ यसको लागि चाहिँ अनुवाद गर्नको लागि गाह्रो हुँदैन, साधारण हुन्छ। जस्तो तपाईँले यो सपनाको लागि अर्थ खुलाउनु तपाईँले बाइबलमा हेर्नुभयो भने योसेफको जीवनमा देख्नुहुन्छ। योसेफले के देख्यो सपना भन्दाखेरि सबै बालाहरू ठाडो भयो अनि त्यहाँदेखि सबै बालाहरू फेरि निहुरेर मेरो बालालाई ढोक्यो भन्छ। अनि नेक्स्ट फेरि उसले सपना देखेको छ, चन्द्र सूर्य र 12वटा ताराले मलाई दण्डवाद गर्यो भन्छ। अनि याकुबले त्यो सपनाको अर्थ बुझ्यो के साँच्चै नै अब मैले र तेरो दाजुभाइले तेरो चाकर गर्नुपर्ने, नोकर गर्नुपर्ने, ढोक्नुपर्ने उसले बुझ्यो। अनि त्यो कुरालाई याकुबले मनमा नै राख्यो। दाजुभाइले पनि त्यसको अर्थ बुझेर अन्तिममा यसो नहोस् भनेर उसलाई बेचिदियो। उदाहरणको लागि जब पास्टर भीमले एउटा सपना देख्नुभयो, जब उहाँलाई धेरै सतावट आयो, राई समाजदेखि अरू समाजदेखि सतावट आउँदाखेरि उहाँले यस्तो सपना देख्नुभयो जुन सपना चाहिँ उहाँले प्रभु यीशुलाई त्याग्न निर्णय गरिसकेको थियो, अन्तिम निर्णय गरिसकेको थियो। तर उहाँले राति सपना यस्तो देख्नुभयो, जब उहाँ अन्धकारमा अँधेरोमा हिँडिरहेको हुँदाखेरि बाटो अगाडि केही पनि देख्दैन, पछाडि केही पनि देख्दैन, अनि साइड साइडबाट कङ्गालहरूले, भूतहरूले लामो लामो हात उठाएर उहाँलाई पक्रिन खोजिरहेको हुन्छ अगाडिबाट पनि। तर एकजना को हो को जसले चाहिँ टपक्कै टिपेर अर्को राम्रो स्थानमा लगिदिनु भयो। अनि जुन सपनाको कारणले गर्दाखेरि उहाँको जीवनमा ठुलो छुटकारा आयो। उहाँले प्रभु यीशुलाई त्याग्नु भएन, उहाँद्वारा हजारौँ मानिसहरू बाँच्यो। अब उहाँलाई त्यो गाह्रो भएन, उहाँलाई कन्फर्म भयो परमेश्वर मसँग हुनुहुँदो रहेछ। परिस्थितिको घडीमा पनि परमप्रभुले मलाई आफ्नो हातले उठाउनु भएको रहेछ भनेर उहाँले आफैले अनुवाद गर्नु सक्नुभयो। यसलाई सिम्पल सिम्बोलिकल ड्रिम भन्छ। सिम्बोलिकल दिनुभयो। जुन सिम्बोल परमप्रभुले जब प्रतीक दिनुहुन्छ त्यसको हामीले बाइबलबाट अनुवाद गर्नुपर्छ। अनि अर्को चाहिँ थर्डमा चाहिँ अ कम्प्लेक्स सिम्बोलिकल ड्रिम। यो भनेको चाहिँ एक जटिल प्रतीकात्मक सपना। कम्प्लेक्स, यो चाहिँ जटिल हुन्छ, गाह्रो हुन्छ। अनि यो चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने तपाईँले पाउनुहुन्छ, यो सपना फारोले सपना देखेको छ। अनि फारोले के सपना देख्यो? अब यर्दान नदीबाट 7वटा गाई निस्किए आयो, हट्टाखट्टा बलियो दह्रो, अनि चौरमा गएर चर्नु थाल्यो। अनि चरे पछाडि फेरि त्यही नदीबाट गाई निस्क्यो, 7वटा गाई फेरि निस्क्यो। त्यो चाहिँ लुते लङ्गडो छाला हड्डी भएको भएर त्यही लुते लङ्गडो पनि फेरि त्यो सँगै उभियो। अनि सँगै उभिँदाखेरि त्यो बलियोलाई खाइदियो। यस्तो सपना देख्यो, यस्तो जटिल उसले यो सिम्बोलिकल एउटा ड्रिम देख्यो नि। अनि यसको लागि चाहिँ त्यत्तिकै हुँदैन प्रिय। जस्तो नबुकदनेश्वरले सपना देखेको छ, नबुकदनेश्वरले सपना देख्यो अनि ऊ विचलित भएको छ, ऊ ऐठान परेको छ उसलाई। अनि यसलाई अनुवाद गर्नको लागि चाहिँ जस्तो पाए त्यस्तो व्यक्तिले गर्दैन प्रिय। जो व्यक्ति आत्मामा बलवान छ, जो व्यक्तिसँग चाहिँ अनुग्रह छ, अनि अर्को शब्दमा चाहिँ जो व्यक्तिसँग चाहिँ वरदान छ, त्यो व्यक्तिले मात्र गर्नु सक्छ। जस्तो युसुफसँग अनुवाद गर्ने वरदान थियो, फारोको सपनालाई उसले अनुवाद गरिदिएर अन्तिममा दाजुभाइहरू त्यो सपना पनि पुरा भयो, फारोको सपना पनि पुरा भयो, अनिकालमा सबै बाँच्नु पर्यो। अनि नबूकदनेश्वरको सपनालाई दानियल अगमवक्ताले उसले खोलिदियो। अनि दानियल अगमवक्ताले एकैचोटि भनेको छैन, राजा तपाईँले यो सपना देख्नुभयो, ठिक छ, यसको अर्थ ढ्यानटेडेन भनेर उसले भनेन। मलाई समय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस्, मलाई पर्खिनुहोस्, परमप्रभुले मलाई के बताउनु हुँदो रहेछ। त्यो चाहिँ विजडम हो, विजडम। अनि दानियलले सपनाको अर्थ खोलिदियो। अनि अर्थ खोलिँदाखेरि त्यही नबूकदनेश्वरले देखेको सपनाले आज मण्डली पनि जन्मेको छ। त्यति मात्र होइन, जादुगरहरू, त्यतिखेर गर्ने टुनामुनाहरू, ज्योतिषीहरू पनि उसको दानियलको इन्टरप्रेटरले, त्यो उसले अनुवाद गरेकोले बाँचेको छ प्रिय। त्यस कारणले गर्दाखेरि सपना यथार्थ हो प्रिय। यदि सपना यथार्थ होइन भने आँखा हामी चिम गर्छौँ। तपाईँले कोही मान्छे देख्नुभएको छ विपनामा, त्यही मान्छेलाई देख्नुभयो भने तपाईँले फाल्टो देख्नुहुन्न, त्यही मान्छे देख्नुहुन्छ। आँखा चाहिँ चिम गर्नु, तर केले चाहिँ देखेको भन्नुहोस् त, आफै किन भन्नुहोस् त? आँखा चिम गरेको हुन्छ, सपना देखे तपाईँ भन्नुहुन्छ, तर चिम गरेर सुत्नुहुन्छ, फेरि देख्नुहुन्छ। हामीसँग दुईटा म्यान छ, इनर म्यान भन्छ भित्रकोलाई चाहिँ, भित्र मनुष्यत्व, के मनुष्यत्व त्यो प्रोनाउन्सिएसन गर्नु आउँदैन फेरि। भित्र त्यो इनर म्यान छ, त्यो इनर म्यानमा पनि सेन्स अर्गेनहरू छ। अस्ति मैले तपाईँलाई प्रचार गरेको छु, किन भन्नुहोस् त? इनर म्यानमा पनि सेन्स अर्गेन छ, अनि हाम्रो स्पिरिटको पनि आँखा छ, जुन आँखा चाहिँ कहिले पनि सुत्दैन प्रिय। दिनमा रातमा थकित समयमा शारीरिक तपाईँको आँखा सुते तापनि तर आत्मिक आँखा कहिले पनि सुत्दैन प्रिय। यो आत्मिक आँखाले देख्छ। मानिस सुतेको हुन्छ, सबै सेन्स अर्गेन थाहा पाउँदैन, तर आत्मिक आँखा उग्रेको कारणले गर्दाखेरि परमप्रभु जहिले पनि मानिसहरूसँग कम्युनिकेट गर्न चाहनुहुन्छ। अब सपनाको कुरो गर्दाखेरि तपाईँलाई परमप्रभुले यो सपनाको अर्थ यो हो, यो सपनाको अर्थ यो हो भनेर हामी बाइबलमा पाउँदैनौँ। किनभने बाइबलले हामीलाई जेनरल नलेज दिन सक्छ, दिएको छ, तर स्पेसिफिक नलेज हामीलाई दिएको छैन। उदाहरणको लागि बाइबलमा भनेको छैन तैँले अलिसालाई बिहा गर्नु भनेको छैन, तैँले मार्थालाई मरियमलाई बिहा गर्नु भनेको छैन, तैँले चाहिँ पावललाई बिहा गर्नु कहीँ भनेको छैन। बाइबलमा तपाईँ पाउनुहुन्न, फेरि कतिवटा नानी बनाउनु भनेर पाउनुहुन्न। बाइबलले जहिले पनि हामीलाई जेनरल नलेज दिन्छ, तर स्पेसिफिक नलेज हामीलाई दिँदैन। अनि स्पेसिफिक नलेज पाउनको लागि चाहिँ डिभाइन रेभोल्युसन चाहिन्छ, अलौकिक प्रकाश हामीलाई चाहिन्छ। बाइबलले हामीलाई भन्दैन कुन ठाउँमा गएर हामी बस्नु, सुन्नुभयो, कस्तो काम हामीले गर्नु बाइबलले भन्दैन। अनि कुन ठाउँमा गएर प्रचार गर्नु हामीलाई ओभरअलमा बाइबलले भन्छ, जाऊ सारा संसारमा राज्यको सुसमाचार प्रचार गर, बप्तिस्मा दिनेहरू ग्रहण गर्नेलाई बप्तिस्मा देऊ, अनि उद्धार नपाउनेहरू उनीहरू नष्ट हुनेछ। अब कुन संसारमा जानु? अमेरिकामा जानु कि इन्डियामा जानु कि नेपालमा जानु? अब त्यसको लागि के चाहियो भन्दाखेरि डिभाइन रेभोल्युसन चाहिन्छ हामीलाई। परमप्रभुले हामीलाई सपना दिनुहुन्छ, तर यो सपनाको अर्थ यो, यो सपनाको अर्थ यो, यो सपनाको अर्थ यो भन्दैन। तर त्यसलाई चाल पाउनुको लागि चाहिँ हामीलाई अलौकिक रेभोल्युसन हामीलाई चाहिन्छ। सबै सपना फेरि म भन्दैछु परमप्रभुबाट होइन, किनभने मलाई तपाईँले कल गरेर मैले त के भएको त्यो तल्लो घरको रिट्ठेसँग पो म सपनामा हिँडिराखेको देखेँ, त्यो के हो पास्टर बा नभन्नुहोस्। त्यो रिट्ठे हो कि जस गिट्ठे हो म जान्दिनँ, तर तपाईँसँग पनि त्यो परमप्रभुले दिनुभएको छ डिभाइन रेभोल्युसन। मेरो मकै त मैले यस्तो देखेँ, के हो पास? मलाई एकजनाले त्यसरी कल गर्यो, मैले उहाँलाई भने त्यो म के हो जान्दिनँ, परमप्रभुले तपाईँलाई दिनुभयो, तपाईँलाई डिभाइन रेभोल्युसन परमप्रभुसँग माग्नुहोस् त तपाईँलाई दिनुहुन्छ, मैले उहाँलाई भने। तर कतिवटाको सपनाको अर्थ पनि म खोल्न सक्छु, परमप्रभुले त्यो मलाई वरदान दिनुभएको छ। सबै सपना परमप्रभुबाट होइन, तर उहाँबाट आएको आत्मिक सपनाले हामीलाई के गर्छ? एउटा कुरा हामीलाई सुत्नु दिँदैन, छटपटी लाउँछ।
जब नबूकदनेसरले आत्मिक सपना देख्यो नि, नबूकदनेसर सुत्नै सकेन, ऊ छटपटायो। फेरि तपाईँलाई कसैले धोका दिएर पिरोल भएर त्यो छटपटाउनु होइन, फेरि के भएर छटपटाउनु होइन, त्यो कुराले हामीलाई निन्द्रा दिँदैन परमप्रभुबाट आएको सपनाले। तपाईँले कोही बेला सुत्दाखेरि सपना खाङ्चा र खिङचिङ बाङ्चा र बिङचिङ तपाईँले देख्नुहुन्छ, कोही बेला छड्के बिछड्के देख्नुहुन्छ, तपाईँले बिर्सिहाल्नुहुन्छ, त्यो केही पनि होइन। त्यो केमिस्ट्री बिग्रेको कारणले गर्दा सायद तपाईँको भित्र पूर्जा कोही बेला बिग्रेको हुन्छ, दबाईको इन्फेक्सनको कारणले त्यो रियाक्सन हुन सकेको हुन्छ, त्यो फाल्टै कुरा हो। तर जुन सपना आउँछ, जुन सपनाको अर्थ चाहिँ परमप्रभुले हामी आफूलाई दिनुहुन्छ, अनि धेरै जस्तो सपना चाहिँ सिम्पल मेसेज जसले पनि बुझ्न सक्छ, ल ठिकै छ परमप्रभु यस्तो हो भनेर हामी बुझ्न सक्छौँ। तर सिम्बोलिकल ड्रिम चाहिँ जहिले पनि हामीले बाइबलसँग अनुवाद गर्नुपर्छ, बाइबललाई फर्स्ट स्ट्यान्डर्ड हामीले राख्नुपर्छ, परमेश्वरको जीवित वचनलाई जहिले पनि हामीले अगाडि राख्नुपर्छ। अब तपाईँले सपना देख्नुभयो अरे, उदाहरणको लागि सर्पको बारेमा देख्नुभयो अरे, अब बाइबलले सर्पलाई के भन्छ? शैतान भन्छ, दुष्ट आत्मा भन्छ। यसरी तपाईँले अनुवाद गर्नुपर्छ बाइबलबाट नै। सबै कुरो तपाईँले बाइबलमा पाउनुहुन्छ। अब तपाईँले सपनामा एलिगेटर पाउनुभयो, ल तपाईँले क्रोकोडाइल पाउनुभयो, क्रोकोडाइलको बारेमा नलेखे तापनि लिब्यातनलाई अर्को भाषामा क्रोकोडाइल भन्छ, लिब्यातनको आत्मालाई क्रोकोडाइल भन्छ। अब त्यसले के गर्छ? त्यसको पुच्छर बाक्लो हुन्छ, अगाडि खाने हुन्छ। कुरौटेको सपना तपाईँले देख्दै हुनुहुन्छ, कसैले तपाईँको पखलिरहेको छ, डाइरेक्ट तपाईँले भन्नुहुन्छ होइन, हाम्रो मम्मीले भन्नुहुन्छ के पखले रे, कुरौटे मान्छेहरूले तपाईँको विद्रोहमा बोलिरहेको हुन्छ। अब तपाईँले सपनामा सुँगुर देख्नुभयो अरे, अब सुँगुरलाई बाइबलले केसँग अनुवाद गर्छ? अनक्लिन स्पिरिट, अशुद्ध आत्माले तपाईँलाई गाँच्न खोजिरहेको छ। बाइबलले सबै कुरो इन्टरप्रेट गर्नुपर्छ। चरा देख्नुभयो सपनामा, उदाहरणको लागि मात्रै भन्दैछु, चरा भनेको नराम्रो अनक्लिन स्पिरिट हो, यो पनि एकदम नराम्रो के अरे यो सपना हो। तपाईँ जकरियाको पुस्तकमा पाउनुहुन्छ, 6 पाउनुहुन्छ, तपाईँले धेरै कुरा यो पाउनुहुन्छ। जस्तै चराहरूले चाहिँ मासुहरू खान्छ, गिद्धहरूले मासुहरू खान्छ। यो कुरा तपाईँले बाइबलसँग अनुवाद गर्नुभयो भने अनि मात्र हरेक सपनाको अर्थ हामी खोल्न सक्छौँ। अब तपाईँलाई लाग्छ होला, है मेरो परमेश्वरले किन सबै सपनाको अर्थ दिनु भएन? परमेश्वरले, म फेरि भन्दैछु, सबै सपनाको उहाँले अर्थ हामीलाई दिनुहुन्न। तर तपाईँले हितोपदेशको पुस्तकमा पढ्नुभयो भने पाउनुहुन्छ 25:2 कुनै कुरा गुप्तमा राख्नुमा परमप्रभुको महिमा हुन्छन् र कुनै कुरा खोजी निकाल्नु राजाहरूको महिमा हुन्छ। परमप्रभुले आफ्नो महिमा राख्नुको लागि जहिले पनि धेरै कुरा उहाँले गुप्तमा राख्नुहुन्छ। रहस्य परमप्रभुले जो पाए त्यो व्यक्तिलाई दिनुहुन्न, तर जो व्यक्ति रहस्यको लागि भोकाएको हुन्छ त्यो व्यक्तिलाई परमप्रभुले रहस्य दिनुहुन्छ। रहस्य एउटा कुरा याद गर्नुहोस्, hard to understand and difficult to explain, दुईटा कुरा हुन्छ रहस्य। फेरि एउटा कुरा hard to understand and difficult to explain, रहस्य त्यस्तो हुन्छ। अनि यो रहस्य चाहिँ परमप्रभुले जहिले गुप्तमा राख्नुभएको हुन्छ, किनभने जब परमप्रभुले यो गुप्तमा राख्नुहुन्छ उहाँको महिमा हुन्छ। तर त्यो कुरालाई जब हामीले खोजेर निकाल्छौँ नि, त्यसमा फेरि हाम्रो महिमा हुन्छ। आज थाहा छ संसारमा मान्छेले एउटा किताब लेखेर यति धनी भएको छ नि प्रिय। कारण किन भन्दाखेरि त्यही बाइबलबाट निकालेको वचनको कारणले त उसले त्यत्तिकै पाएन प्रिय। रहस्य सुत्यो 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 सुत्यो, उसरी उसले पाएन प्रिय, खायो खायो। रहस्य जहिले पनि हामीले खोजी गर्नुपर्छ। अनि जब हामीले रहस्य खोजी गर्छौँ अनि मात्र उहाँले हामीलाई प्रकट गर्नुहुन्छ। धेरैपल्ट हामीले पवित्र आत्मालाई सपनाको बारेमा सोधिबस्नुपर्छ। तपाईँले के सपना देख्नुभयो, त्यो सपनाको बारेमा परमप्रभुलाई सोध्नुहोस्, पवित्र आत्मा मैले यो देखेँ, यसको अर्थ के हो मलाई खोलाइदिनुहोस्। पवित्र आत्माले तपाईँलाई निश्चय बताउनुहुन्छ, किनभने पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। उहाँले सबै सत्य तपाईँलाई बताइदिनुहुन्छ अनि उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। सबैले भन्नुहोस् आमेन। झुट्टोमा होइन, छलीमा होइन, तर उहाँले हामीलाई सत्यतामा सधैँ डोर्याउनुहुन्छ। डोर्याउनुको अर्थ ग्रिक भाषाबाट ओडेगा भन्छ। ओडेगा भनेको टुर गाइड हो।
टुरिस्टलाई गाइड गर्ने व्यक्तिलाई चाहिँ ओडेगा भन्छ। हामीलाई थाहा छैन हाम्रो जीवन कहाँ पुग्छ होला, भरे के हुन्छ होला, भोलि के हुन्छ होला, हामीलाई थाहा छैन। तर हाम्रो जीवन चाहिँ जीवित परमेश्वरको हातमा छ। अनि जीवित परमेश्वरको हातमा भएको कारणले गर्दा पवित्र आत्मा हामीभित्र उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। कुनै पनि नौलो ठाउँमा तपाईँ जानुहोस् न, नौलो ठाउँमा जाँदाखेरि त्यो विषयवस्तुको बारेमा तपाईँ अज्ञात हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन। तर कसलाई थाहा हुन्छ? त्यहाँको गार्डहरूलाई थाहा हुन्छ, त्यो टुर गार्डहरूलाई थाहा हुन्छ। तपाईँले घुम्नु पर्दैन। म जूमा धेरै खेप गइसकेँ, तर जूमा जाँदाखेरि हरेकपल्ट जान्छु, नयाँ नयाँ ठाउँमा पुग्छु, मलाई लाग्छ पुरै घुमेर आए जस्तो लाग्छ। होइन रहेछु, म त एक ठाउँमा त घुमेर आएछु। फेरि जान्छु, हो अब चाहिँ सकेँ पुरै, फेरि जान्छु, कहिले सक्दैन, किनभने त्यो ठाउँको बारेमा म अज्ञात छु। तर जब त्यो जूको टुर गाइडलाई मैले पक्रेर हिँडेँ भने म एक दिनमा डुल्नुपर्ने कुराहरू सब डुली पठाउँछु प्रिय, किनभने उसलाई त्यसको बारेमा सबै ज्ञान छ। त्यो भएर हाम्रो सपनाको बारेमा पनि पवित्र आत्मालाई ज्ञान छ। जब हामी उहाँलाई सोध्छौँ, उहाँलाई सोद्धाखेरि उहाँले हामीलाई आफै निर्देशन गर्नुहुन्छ। आमेन, प्रेज the Lord. आयुबको पुस्तक 33:14 र 15 हामीले पढ्यौँ। यहाँ आयुबको पुस्तक 33:14 र 15 परमप्रभु धेरै किसिमले बोल्नुहुन्छ। सबैले भन्नुहोस् त, परमप्रभु धेरै किसिमले बोल्नुहुन्छ। मैले नजानेको त हो। परमप्रभु धेरै किसिमले बोल्नुहुन्छ, तर मान्छेलाई ज्ञानै छैन। के के द्वारा रे? सपनाहरूद्वारा, दर्शनहरूद्वारा, अगमवक्ताहरूद्वारा, या उहाँको लिखित वचनद्वारा, परमेश्वरको छोराहरूद्वारा, तपाईँको मित्रद्वारा, तपाईँको श्रीमतीद्वारा परमप्रभु यसरी नै बोल्नुहुन्छ, तर मानिसले चाल नपाएको मात्रै। अब हामी चाल पाउनुपर्छ प्रिय, परमप्रभु सपनामा हामीसँग कसरी बोल्नुहुन्छ हामीले चाल पाउनुपर्छ। आमेन, हालेलुया। मैले जब यसको बारेमा परमप्रभुले मलाई धेरै कुरा देखाउनु भयो, अनि मलाई पनि यो बारेमा धेरै सिक्नु मन लाग्यो। आखिर परमप्रभु यसरी बोल्दै हुनुहुन्छ भने जुन कुरा ममा सत्य छ भने अरूमा पनि सत्य होला जस्तो लाग्यो मलाई। अनि मैले कति व्यक्तिहरूसँग इन्काउन्टर भएँ मेरो सेवकाईको दौडानमा पनि। एकजना व्यक्तिसँग मेरो भेट भयो, अनि भेट हुँदाखेरि उहाँलाई मैले प्रार्थना गरिदिएँ नेपालको तरतरामा। अनि उहाँले मलाई प्रार्थना गर्नु भन्नुभयो, उहाँले मलाई केही पनि भन्नु भएन। अनि त्यहाँदेखि उहाँलाई मैले प्रार्थना गर्दाखेरि कालो यस्तोबाट धुवाँ उडेको देखेँ मैले, अनि उडेको देखेँ। अनि परमप्रभुले भन्नुभयो मृत्युको आत्मा यसको पछि लागेको छ। अनि त्यहाँदेखि मृत्युको आत्मालाई मैले निकालेँ, उहाँ पनि एकछिन सलक्कै हुनुभयो। अनि उहाँलाई मैले भने तपाईँले सपनामा के देख्दै हुनुहुन्छ? परमप्रभुले मलाई त्यो अगुवाई गर्नुभयो। अनि उहाँले भन्नुभयो मलाई भैँसीले खेदेको एक हप्ता भयो राति अरे, सपनामा भैँसीले खेदेको एक हप्ता भयो अरे। अनि जब उसको जीवनबाट मैले मृत्युको आत्मा निकालेँ, त्यही एक्ज्याक्ट टाइममा अलिक परतिर ट्रक टिप्परसँग चाहिँ त्यो कार ठोकिएछ। ठोकिँदाखेरि दुईजना मान्छे स्पोटमा मरेर भर्खर निकाल्दै रहेछ। अनि परमप्रभुले मलाई भन्नुभयो त्यो मृत्युको आत्मा कुनै पनि ठाउँ नपाएर यहाँ गयो अरे। अनि जहिले पनि हामीले आत्मालाई निकाल्दाखेरि चाहिँ मरुभूमिमा चाहिँ पठाउनुपर्छ। त्यो मैले गल्ती गरेँ, जा त मरुभूमिमा। प्रभु येशूले जहिले पनि दुष्ट आत्मालाई कहाँ खेदाउनु भयो? मरुभूमिमा। कोही व्यक्तिको जीवनमा दुष्ट आत्मा लागेको छ भने येशूको नाममा निस्की निस्की, तर त्यसको बाटो पनि देखाउनु पऱ्यो नि त तपाईँले कहाँ जाने भनेर। प्रभु येशूले त बाटो देखाइदिनु भयो, सुँगुरभित्र पस भनेर। मरुभूमिमा उहाँले पनि खेदाइदिनु भयो। अब यहाँ त सुँगुर पाउनुहुन्न ल, अब सुँगुरमा हामी नपसौँ, घाटा हुन्छ ल कतिजनाको। फेरि त्यसले ठाउँ नपाउँदाखेरि 7जना लिएर आउँछ, त्यस्तो धेरै फौजहरू लिएर आउँछ। तर त्यसलाई निकाल्दाखेरि चाहिँ जा तँलाई मरुभूमिमा म खेदाउँछु भनेर तपाईँले आज्ञा गर्नुहोस्, अनि त्यो जानेछ। तपाईँलाई एउटा प्रश्न गर्नु पर्यो म, कतिजनाले यहाँ यस्तो सपना देख्नुभएको छ जुन सपना चाहिँ उसको बारेमा मैले यतिखेर सपना देखेको, त्यो व्यक्ति त मरेछ भनेर कतिले देख्नुभएको छ? हात उठाउनुहोस् त। देख्नुभएको छ?
त्यो व्यक्तिको बारेमा मैले सपना देखेको थिएँ, त्यो व्यक्ति त मरेछ। त्यो व्यक्तिको बारेमा मैले सपना यस्तो देखेको थिएँ, बिरामी पो भएछ। कतिले त्यस्तो देख्नुभएको छ? तपाईँले देख्नु भएको छ नि, त्यो व्यक्ति मरेछ या बिराम भएछ, एक्सिडेन्ट परेछ, देख्नुभएको छ भन्नुहोस् त। केही दिन अगाडि व्यक्तिको बारेमा मैले यस्तो देखेको त हौ, सपनामा देखेको, ला यस्तो पो भएछ। आयुब 33:14 र 15 अघि मैले भन्दै थिएँ, आयुबले भन्यो परमप्रभु हामीसँग धेरै किसिमले बोल्नुहुन्छ, मानिसले थाहा नपाएको मात्रै, नजानेर मात्रै, अजान भएर मात्रै। अब यो विषयमा जब सपनाको बारेमा हामीलाई ज्ञान हुन्छ अनि मात्र हामीलाई थाहा हुन्छ। अघि मैले भन्दै थिएँ, मैले यो विषयमा पढ्दाखेरि स्टडी गर्दा त्यत्तिकै बस्यो भने तपाईँको भएको बुद्धि पनि घट्छ। किताब धेरै पढ्नुपर्छ, राम्रो हुन्छ। जस्तो भए त्यस्तो किताब होइन, तर पवित्र आत्माले अगुवाई गरेको किताब पढ्नुपर्छ। परमप्रभुको महान छोराको किताब म धेरै पढ्छु। यहाँ मैले किताब पढेँ यो पेरी स्टोनको बारेमा। उहाँले लेख्नुभएको रहेछ ड्रिम्स एन्ड भिजनको बारेमा। अनि मैले यो पढिसिद्धाएँ। अनि त्यहाँदेखि अर्को मलाई जेम्स डब्लु गोल यो किताब पनि मैले पढिसकेँ। अनि त्यहाँदेखि मैले जोन पावल ज्याक्सनको बारेमा दुईवटा किताब पनि पढेँ। अनि उहाँको मैले अर्को किताब झन् म प्रभावित भएको छु, त्यो जेजेबल स्पिरिट बारेमा मैले उहाँको बारेमा धेरै नलेजहरू पाएको छु। अनि यो किताब मैले पढेँ, तर अन्तिममा मलाई अगुवाई के भयो भने सबैले अब यो किताब त पढ्नु सक्दैन, सायद तपाईँको छैन पनि होला। जसले चाहिँ सपना देख्नुहुन्छ, सिम्बोलिकल ड्रिमहरू तपाईँ देख्नुहुन्छ, प्रतीकहरू देख्नुहुन्छ, तपाईँले यो किताब पढ्नुभयो भने, किताबहरू पढ्नुभयो भने तपाईँलाई धेरै ज्ञान हुन्छ अनि तपाईँ अजान हुनुहुन्न। अब यो किताब म पढेँ, यो किताब म उयो गर्न सक्दिनँ। अब तपाईँलाई यो यसले यो भन्दो रहेछ, यसले यो भन्दो रहेछ, म तपाईँलाई अहिले बताएर बताउन सक्दिनँ, किनभने यति बाक्लो छ। अनि यदि तपाईँले त्यस्तो देख्नुभयो भने तपाईँले यो किताब पनि पढ्नु राम्रो हुन्छ। अनि तपाईँले मलाई पनि जानकारी दिनुभयो भने एकदम राम्रो हुन्छ। अब मैले यो किताबबाट सिकेको केही कुराहरू छ, जुन कुरा म तपाईँलाई सिकाउन चाहन्छु, किनभने उहाँहरूले एक्सपिरियन्स, अनुभव पाएको कारणले गर्दाखेरि उहाँले डिभाइन रेभोल्युसनमा लेख्नुभएको छ, अलौकिक प्रकाशमा परमप्रभुको छोराले लेख्नुभएको छ। यो उस्तैले लेखेको होइन, मैले भने परमेश्वरले पठाएको छोराले लेखेको किताब हो यो किताबहरू। अनि तपाईँले पढ्नुहोस्। म कतिवटा सर्मनहरू प्रचार गर्छु, अनि प्रचार गर्दा म तपाईँलाई किताबहरू रिकमेन्ड गर्छु नि, त्यो तपाईँले पढ्नुभयो भने एकदम राम्रो हुन्छ। अब यहाँबाट मैले सिकेको कुराहरू म तपाईँलाई के कुरा सिकाउन चाहन्छु, जुन चाहिँ कमन ड्रिम, मान्छेले देखिरहने सपनाहरू, जुन चाहिँ एउटा जटिल पनि हो, त्यो सपनाको बारेमा म तपाईँलाई भन्न चाहन्छु। तपाईँले ड्रिम अफ your house, तपाईँले आफ्नो घरको सपना देख्नुहुन्छ। ड्रिम अफ गोइङ स्कुल, तपाईँ स्कुल गएको सपना देख्नुहुन्छ। ड्रिम अफ कन्सर्निङ स्ट्रम, तपाईँले त्यो हुरी बतासहरू आएको सपना देख्नुहुन्छ। ड्रिम अफ फ्लाइङ, तपाईँ उडेको सपना देख्नुहुन्छ। ड्रिम अफ बिङ नेकेड, तपाईँ नाङ्गो भएको सपना देख्नुहुन्छ। Dream of past relationship, पहिलेको त्यो सम्बन्धको बारेमा देख्नुहुन्छ। ड्रिम अफ डाइङ, कहिले आफै मरेको अरू मरेको देख्नुहुन्छ। ड्रिम अफ बर्थ, जन्मेको सपना देख्नुहुन्छ। टेकिङ अफ सावर, नुहाइ धुवाइ गरेको सपना तपाईँ देख्नुहुन्छ। ड्रिम अफ फलिङ, तपाईँ खसेको सपना देख्नुहुन्छ। Dream of chasing and being chased, तपाईँले कसैलाई खेदाएको अनि तपाईँलाई पनि खेदाएको तपाईँले सपना देख्नुहुन्छ। अनि dream of relatives alive and die, कसै तपाईँको छिमेकी बाँचेको मरेको तपाईँ देख्नुहुन्छ। अनि ड्रिम अफ कल्ड नाइटमेयर, तपाईँ नराम्रो सपना देख्नुहुन्छ। ड्रिम अफ स्नेक, तपाईँ सर्पको सपना देख्नुहुन्छ। The dream of dog and cat, तपाईँ कुकुर र बिरालोको पनि सपना देख्नुहुन्छ। Dream of going through doors, तपाईँ ढोकाबाट गएको सपना देख्नुहुन्छ। Dream of clock and watch, तपाईँ घडीहरूको सपना देख्नुहुन्छ। अनि ड्रिम अफ हर्स, तपाईँ घोडामा चढेको सपना देख्नुहुन्छ। अनि dream of losing your purse and wallet, तपाईँले आफ्नो वालेटहरू हराएको सपना देख्नुहुन्छ।
यो मलाई एकदमै सपनाहरू जुन मैले कतिवटा यहाँ भएको सपनाहरू देखेँ अनि त्यसको बारेमा इन्टरप्रेट गरेको छ, अनुवाद गरेको छ, एक्ज्याक्टली मिल्यो मेरो जीवनमा नि प्रिय। जुन उहाँले अनुवाद गरेको छ नि मेरो जीवनमा ठ्याक ठ्याक मिल्यो। अनि पवित्र आत्माको प्रेरणाबाट उहाँले लेख्नुभएको रहेछ। पावल जोन ज्याक्सन चाहिँ उहाँ हुनुहुन्न, उहाँ 2015मा प्रभुमा सुत्नुभयो। अनि उहाँसँग चाहिँ वरदान चाहिँ दानियलको जस्तो वरदान रहेछ, सपनादर्शी, एकदम सपनाको अर्थ खोल्ने त्यो वरदान रहेछ। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु, अलि अलि मात्रै बताउन चाहन्छु, धेरै होइन, त्यति गहिराइमा होइन, तर थोरै थोरै बताउन चाहन्छु। अब तपाईँले स्कुल गएको तपाईँले सपना देख्नुभयो, अनि स्कुल जहाँ गएको अनि तपाईँले पहिले नै पास भइसकेको स्कुलमा तपाईँले इक्जामिनेसन टेस्ट गरिराख्नु देख्नुभयो भने त्यसको अर्थ चाहिँ के रहेछ भने उहाँले भने बमोजिम त्यो चाहिँ तपाईँले पहिलेको फेलियरबाट जीवनमा तपाईँले सिकिराख्नु भएको छ। पहिले तपाईँ फेल भएको जुन कुराबाट तपाईँले सिकिराख्नु भएको छ। यदि तपाईँ पढ्नु भएको छैन तर कुनै पनि हाई स्कुलमा तपाईँ इक्जाम गरिरहेको देख्नुभयो भने तपाईँले भविष्यमा आउने कुराहरूबाट तपाईँ खुड्किला चढ्दै हुनुहुन्छ। अब सपना तपाईँले हुरी बतास आएको देख्नुभयो भने त्यो चाहिँ स्पिरिचुअल वारफेयर ड्रिम पनि भन्दो रहेछ। अनि त्यो चाहिँ डेमोनिक एट्याक, त्यो चाहिँ शत्रुहरूले तपाईँलाई हमला गरेको, अनि त्यसमा तपाईँले उहाँको शक्तिको सामर्थ्यमा तपाईँ बलवान हुनुहोस्, उहाँको दिव्य शक्ति लिएर त्यो कुरालाई तपाईँले प्रार्थना गरिहाल्नुहोस्, एक्सन टेक गरिहाल्नुहोस्। अनि ड्रिम अफ फ्लाइङ, मलाई यो ड्रिम अफ फ्लाइङको बारेमा हेरेँ, म प्रायः जस्तो उडेको देख्छु, मलाई ग्राभिटीले पनि थाम्दैन सपनामा, त्यस्तो उडिदिन्छु म। अनि मैले यहाँ पढ्दाखेरि मैले ड्रिम अफ फ्लाइङ बारेमा पढेँ, अनि पढ्दाखेरि उहाँले इन्टरप्रेट के गर्नुभयो भने यहाँ यसरी भन्छ, dreams who are frequently flies will typically have some of following spiritual gift. पहिलो स्पिरिचुअल गिफ्ट चाहिँ the gift of prophecy or revelation. अनि यो कुराले मलाई ठ्याक्कै भयो, म उडेको उडेको देख्छु, अनि मलाई मान्छेले फोन गर्दाखेरि उसको बारेमा मैले word of knowledge, the word of wisdom पनि बोलेको छु। अगमबाणी मेरो जीवनमा बढेको बढेको छ। अनि यहाँ फेरि भन्छ gift of discerning of spirit, आत्मा छुटाउने वरदान पनि वृद्धि भएको भनेर उहाँले भन्नुहुन्छ। अनि म आत्मा पनि छुटाउँछु, के आत्मा रहेछ भनेर, कस्तो आत्माले चलाएको भनेर। अनि यहाँनिर धेरै मैले पाएँ। अनि फ्लाइङको चाहिँ तपाईँ के कुरामा वृद्धि हुँदैछ, के कुरामा तपाईँको प्रस्पर हुँदैछ, फाइदाजनक हुँदैछ, त्यो कुराले जनाउँदो रहेछ। अब ड्रिम अफ पास्ट रिलेसनसिप, तपाईँको पहिलेको गर्लफ्रेन्डलाई देख्नुभयो भने त्यसको अर्थ चाहिँ तपाईँ पहिलेकै कुरामा फेरि पनि तपाईँको मनहरू लाग्दैछ, व्यवहारहरू त्यतै त्यतै जाँदैछ। मलाई ठ्याक्कै लाग्यो यो सपनाहरू नि, मैले मान्छेबाट सुनेको है, फेरि मेरो जीवनमा त होइन, मैले देखेको छैन। अब ड्रिम अफ बर्थ, तपाईँको जीवनमा परमेश्वरको केही उद्देश्यहरू जन्मिँदैछ। अब अस्ति सरिता छोरीले मैले अब केटा मान्छे प्रेग्नेन्ट भएको देख्यो, कहिले प्रेग्नेन्ट हुन्छ, कसरी जन्माउनु पर्छ भनेर उहाँलाई मैले सोध्दै थिएँ अरे। अब अहिले मेरो जीवनमा जन्मिरहेको छ। Amen. Dream of chasing and being chased, सपनामा तपाईँलाई यस्तो खेदाउँछ, अनि खेदाउँदाखेरि तपाईँ भाग्नु सक्नुहुन्न, जति भाग्नुहुन्छ त्यहीँको त्यहीँ, कतिजना भएको छ होला होइन, त्यहीँको त्यहीँ आइसक्यो पछाडिबाट भाग्नुहुन्छ, त्यो खुट्टै चल्दैन। त्यो भनेको चाहिँ तपाईँलाई इभिल स्पिरिट या स्पिरिट अफ डेथ, अघि मैले भने नि, जुन मान्छेको लागि मैले प्रार्थना गरेँ त्यो मान्छेले के भने, 7 दिन भयो अरे भैँसीले खेदाएको, भैँसीले खेदाएको। अनि एकजना मलाई मासाचुसेटबाट मलाई कल गरेको थियो, एकजना सिस्टरले, उहाँले मलाई के भन्नुभयो भने, जब मैले अगमबाडी गरेँ, अगमबाडी गर्दाखेरि उहाँको मैले त्यो सबै पहिले पहिलेको जति पनि उसको साथीहरू थियो, आफ्नो मान्छेहरू थियो, उनीहरूको बारेमा मैले भनिदिएँ। अनि अन्तिममा उहाँले मलाई के भन्नुभयो भने, त्यही मान्छेले मलाई खेदाएको भन्यो। त्यो मान्छे चाहिँ एकदम भूत खेलाउने, टुनामुना खेलाउने मान्छेको बारेमा मैले भनिदिएँ, त्यही मान्छेले चाहिँ पास्टर बुवा मलाई रातभरि खेदाउँछ, त्यो भएर मैले तपाईँलाई कल गरेको अरे। कोही मान्छेले तपाईँलाई खेदाउँदैछ, भनेको या केही कुराले तपाईँलाई खेदाउँदैछ, त्यो बेलामा तपाईँले त्यो मृत्युको आत्मालाई डाँट्नुहोस्। येशूको नाउँमा मृत्युको आत्माले मलाई छुने छैन। यदि कोही व्यक्तिलाई खेदाएको देख्दै हुनुहुन्छ, येशूको नाममा प्रार्थना गर्नुहोस्, मृत्युको आत्माले कसलाई पनि नछुओस्। अब ड्रिम अफ स्नेक, यो पनि मलाई दार्जिलिङबाट एकजना मेरो आत्मिक छोरीले मलाई कल गरिन्। मैले उसको लागि प्रार्थना गरिदिएँ, सबै कुरो भनिदिएँ अगमबाडीद्वारा। अनि उसले मलाई अन्तिममा भन्यो, बाबा म त सर्पमा चढेर हिँडेकै हिँडेको छु त अरे, सर्पले पो मलाई रातभरि हिँडाउँछ अरे। अब तपाईँले सपनामा सर्प देख्नु भने याद गर्नुहोस्, कोही मान्छेले तपाईँलाई सेड्युस गरिरहेको छ, छल्दैछ, आफ्नै साथी आउँदैछ तपाईँको अगाडि, अनि त्यहाँदेखि त्यो साथीले तपाईँलाई तपाईँको बिजनेसमा फसाउँदैछ, तपाईँलाई टुनामुना मोहनी लाउँदैछ, कोही मान्छेले तपाईँलाई झुक्काउँदैछ, कोही मान्छेले तपाईँलाई मौकाको फाइदा लिँदैछ। याद गर्नुहोस् प्रिय, या तपाईँको परिवारमा हुनसक्छ। यदि तपाईँले त्यो कुरा देख्नुभयो भने सिम्बोलिक हामीले जहिले पनि बाइबलबाट हामीले अनुवाद गर्नुपर्छ, इन्टरप्रेट गर्नुपर्छ, त्यो एकदम राम्रो हुन्छ। सर्प त पहिले नै शैतानको भेषमा आएको छ। अनि यहाँ हामी देख्छौँ नि होइन, कहाँ नाक आएर भन्छ नि नेपालमा पनि, त्यो पुरा शैतान हो प्रिय। अब dream of dog and cat तपाईँले देख्नुभयो भने तपाईँले सुरक्षा कोही व्यक्तिबाट पाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा गर्दै हुनुहुन्छ। एकदम फ्रेन्डली हो त्यो, लोयलिटी हो। अब सपना तपाईँले ढोकादेखि गएको देख्दै हुनुहुन्छ भने तपाईँको निम्ति परमेश्वरले केही ढोकाहरू खोल्दै हुनुहुन्छ, अनि उहाँमा विश्वास गर्नुहोस्, तपाईँलाई उहाँले ढोका खोल्नुहुन्छ। अब ड्रिम अफ हर्स, तपाईँले घोडामा चढेको देख्नुभयो भने त्यो चाहिँ हर्स पावर हो। तपाईँले शक्ति र अधिकार परमप्रभुबाट अझै तीव्र गतिमा पाउँदै हुनुहुन्छ। Dream of clock and watch भनेको चाहिँ वार्निङ हो, वार्निङ, केही कुरा हुँदैछ है, तपाईँलाई वार्निङ दिएको, समयको घडी परमप्रभुले दिँदै हुनुहुन्छ। त्यही भएर जटिल भएर तपाईँ प्रार्थना गर्नुहोस्। यी धेरै छ यहाँनिर। अब लजिङ अफ your wallet र पर्स तपाईँको हरायो भने तपाईँले जे होस् खोज्दै हुनुहुन्छ, तपाईँको सपना थियो तर हरायो, तपाईँको गन्तव्य थियो हरायो, कुन बाटो हिँड्दै हुनुहुन्थ्यो अल्मलिनु भयो, तर तपाईँ सँगसँगै परमप्रभुले उद्देश्यलाई खोज्दै हुनुहुन्छ, त्यो उद्देश्यलाई उहाँले फेरि जन्माउनुहुन्छ। धेरै छ यहाँ सपनाको अर्थहरू, अब म भनेर सक्दिनँ, तर तपाईँले यो किताब पढ्नुभयो भने एकदम राम्रो हुन्छ। यो किताब अनि यो सबै किताब पढ्नुभयो भने राम्रो हुन्छ। तर मैले यो एक दुईवटा चाहिँ मैले तपाईँलाई के कुरा भनेको ताकि तपाईँलाई पनि फाइदा होस् भनेर। अस्ति केही हप्ता अगाडि मलाई जडङ्गै रिस उठ्यो मेरो श्रीमतीसँग। फेरि गल्ती उसको होइन, फेरि गल्ती मेरै हो। तर यो केटा मान्छे किन कहिले गल्ती नभएको जस्तो हुँदो रहेछ। तर हामीले महसुस गर्नुपर्छ है, गल्ती चाहिँ कहिले नगर्ला जस्तो हुँदो रहेछ। अलिकति के भएको येशूको नाममा हट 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 चाहिँ भन्नुपर्छ। गल्ती मेरै हो, उसले सरी मागिरहेको छ। म सुतेँ रिसले, भक लगाएर सुतेँ। मैले साँच्चै सपना देखेँ। अनि त्यहाँदेखि त्यो मैले यो किताब पढ्दाखेरि इन्टरप्रेट फेरि मैले पाइहालेँ। अनि त्यहाँदेखि बिहानै उठेको परमप्रभुले फेरि त्यो फेरि मलाई त्यो सपना फेरि यहाँ आयो कि। अनि आउने बित्तिकै हट परमप्रभुले मलाई भनिराख्नु भएको रहेछ। अनि उसले मलाई बिहानै कल गर्छ, जहिले पनि मेरो अलार्म उयो उठाउँछ उसले मलाई। अनि बिहानै उठ्ने बित्तिकै मैले उसलाई डियर I love you है भनिदिएँ मैले उताबाट, I love you to अरे। फेरि जस्तो थियो पहिलेको जस्तो फेरि बनिहाल्यो। परमप्रभुले हामीलाई सपनाद्वारा पनि एकदमै नै उहाँले हामीलाई फुटाउनु हुँदो रहेछ हाम्रो हृदयलाई पनि, अनि उहाँले हामीलाई फेरि जोडाउनु पो हुनुहुँदो रहेछ। अस्ति हामीले हेऱ्यौँ नि कसरी हामीलाई सपनामा परमप्रभुले कम्फर्ट दिनुहुन्छ। जस्तो मैले सपना देखेँ मेरो दाजु बितेको, सरी मेरो दाजु अगाडि बित्यो, तर रातभरि सुत्दाखेरि परमप्रभुले मलाई एउटा सपना दिनुभयो, जुन सपनामा चाहिँ मेरो दाजु हाँस्दै त्यो एउटा चक्कुले बाँस काटिराखेको। म झसङ्गै बिम्झेँदाखेरि परमप्रभुले मलाई भन्नुभयो, तेरो दाजु त मेरो उपस्थितिमा कति हाँसी खुसी छ भने तँ किन रुन्छस् भन्नुभयो। मलाई कति कम्फर्ट भयो त्यो कुराले। अनि यो कुरा मलाई मात्रै भएको रहेन रहेछ प्रिय। परमप्रभुको जति पनि मैले लेखकको बारेमा पढेँ नि, सबैलाई परमप्रभुले त्यो दिनुभएको रहेछ, कम्फर्ट दिनुभएको रहेछ। कति इन्करेज सपनाद्वारा पनि। हेर्नुहोस् त, पास्टर भीमले साँच्चै यदि प्रभुलाई त्यो दिन निर्णय गरेर छोडेको भए, परमप्रभु उहाँसँग नबोलेको भए आज मेरो हालत के हुन्थ्यो? अब मेरो हालत सँगसँगै तपाईँको हालत चाहिँ कस्तो हुन्थ्यो सम्झ्यौँ न हामीले। संसारमा भएको मान्छेको अब हालत कस्तो हुन्थ्यो? किनभने यहाँबाट उत्पन्न भएको सेवकाईले धेरैको जीवन बदलिरहेको छ। आमेन। परमप्रभुले हेर्नुहोस् त, धेरै किसिमले उहाँ बोल्नुहुन्छ, तर हामीले चाहिँ के रे यहाँ वचनले भने चाहिँ नजानेको मात्रै हो, नसुनेको मात्रै हो। परमप्रभु धेरै किसिमले बोल्नुहुन्छ, उहाँले हामीलाई वार्निङ पनि दिनुहुन्छ। तपाईँले के काम गरिराख्नु भएको छ लाग्छ तपाईँलाई राम्रो, के बिजनेसमा हात हाल्दै हुनुहुन्छ। मैले एउटा सपना सुनेको, मेरो आत्मिक बुवाले भन्नुभयो, उहाँसँग पढ्ने नागाल्यान्डमा एकजना साथीको एकजना केटीसँग माया जाल पर्यो अरे। केटी चाहिँ अन्य जाति, अनि केटी एकदमै राम्री, केटा पनि राम्री, केटा पनि राम्री हुँदो रहेछ। अनि उनीहरूको माया जाल पर्यो, तर ऊ पनि मायामा मोहित भयो। त्यो केटा पनि थियोलोजी पढिरहेको छ, तर एकचोटि सपना त्यो केटाले देखेछ। जब डेटिङ सपनामा गरेको अरे, गर्दाखेरि त अगाडि देख्दाखेरि त त्यही केटी भएर नजिक आउँदाखेरि चाहिँ यस्तो अनुहार चौरी भएर बिग्रियो अरे। सपनाबाट झसङ्गै हुँदाखेरि परमप्रभुले भन्नुभयो अरे, त्यसलाई दुष्ट आत्माले चलाएको छ नभन्दै त्यो केटी त टुनामुना गर्ने मुस्लिम केटी पो रहेछ अरे। यदि परमप्रभुले नभनेको भए, सपनाद्वारा वार्निङ नदिएको भए बिचरा फस्थ्यो होला प्रिय। अनि परमप्रभुले तपाईँलाई लाग्छ तपाईँले गरेको कुरा राम्रो जस्तो लाग्छ, तर परमप्रभुले याद गर्नुहोस्, तपाईँलाई सपनामा उहाँले बताइराख्नुहुन्छ। तपाईँले नसुनेको मात्रै, थाहा नपाएको मात्रै हो। तपाईँले केही कुरा सिम्बोलिकल ड्रिम देख्नुभयो भने अरूलाई पहिले सोध्नुभन्दा परमप्रभुलाई सोधेर प्रार्थनामा बस्नुहोस्। परमप्रभुले तपाईँलाई हरेक कुरोको रहस्य उहाँले देखाउनुहुन्छ प्रिय। आमेन, हालेलुया। आउन हामी सबै मिलेर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। Thank you Lord. कतिजनाले सुन्नुभएको छ मुस्लिमसँग परमेश्वर रातको सपनामा देखा पर्नु भएर कन्भर्ट भएको? सुन्नुभएको छ? सुन्नुभएको छ नि तपाईँले? युट्युबमा गएर हेर्नुहोस् न, मिलियन्स भ्यू छ प्रिय, कसरी कन्भर्ट भएको छ भनेर। इभन हिन्दू पनि, पुजारी पनि, हामीले सुनेको छैन, पुजारी पनि मनी छोराले हात हलाउँदैछ। पुजारी पनि प्रभु येशू सपनामा देखा पर्नु भएर अनि ऊ कन्भर्ट भएको छ। साधु सुन्दर सिंह कतिजनाले चिन्नु भएको छ? हामी चिन्छौँ, तर उहाँको जीवनको भए हामी थाहा छैन है, किनभने उहाँलाई पनि सपनाद्वारा परिवर्तन क्रिस्चियन भएको प्रिय। सुसमाचार कसले सुनाएको होइन। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ प्रिय। आमेन, हालेलुया। मास्ट्री हो सपना भनेको चाहिँ। अब मास्ट्री भनेको आज चाहिँ म देख्नु पर्यो भन्दाखेरि देख्दै देख्दैन, नदेख्नु पर्यो भनेर भूत जसो सुत्दा पनि देखि पठाउँछ प्रिय। सपना यस्तो हुन्छ प्रिय। Amen, praise the Lord, hallelujah. कतिसँग परमेश्वर बोल्नु भएको थियो, तपाईँले थाहा पाउनु भएन होला, तर आजको दिन तपाईँले थाहा पाउनुहोस्। कोही बेला तपाईँ नराम्रो सपना देख्नुहुन्छ, नाइटमेयर भन्छ इङ्ग्लिसबाट। अब यो नाइटमेयर कसरी आउँछ भन्दा बाइबलले फेरि भन्दैन, तर परमेश्वरको छोराहरूले रिसर्च गरेको अनुसार चाहिँ म तपाईँलाई केही कुरा बताउन चाहन्छु। उहाँहरूको बुद्धि म तपाईँलाई केही त्यसमा मेरो बुद्धि थपेर म तपाईँलाई केही कुरा बताउन चाहन्छु। यो नराम्रो सपना चाहिँ एटमोस्फियर सराउन्डिङ you, तपाईँको वातावरण के छ त्यहाँबाट पनि त्यो नराम्रो सपना आउँदो रहेछ। यदि वरिपरि टुनामुनाहरू गर्ने, भूतहरू खेलाउनेको बिचमा तपाईँ बस्नुभयो भने तपाईँले एकदम भयङ्कर नराम्रो सपना देख्नुहुन्छ। जब मेरो श्रीमतीसँग म घुम्नुको लागि मुस्ताङ गएँ, सबै टुनामुना गर्ने रहेछ, त्यो मूर्ति मूर्ति रहेछ। सुतेको दुईजना, मेरो त घाँटीमा च्याप्पै पक्रेर सासै रोकिदियो। केले हो केले, सपनामै, विपनामा पनि सासै फेर्न सकिनँ प्रिय। अनि एकछिन पछाडि फेरि कस्तो सपना देखेको, पौडी स्वाट्टै खेलेको त बाहिर निस्किनु नसकेको। त्यतिखेर कस्तो गाह्रो पर्छ हो कि भन्नुहोस् त। सास म त ए ए ए ए नै भइरहेको रहेछु। मेरो श्रीमतीले मलाई झकझकायो। मेरो श्रीमती त्यस्तो चलाक सुच्छिन हौ, एमेन। मलाई उसले झकझकायो अनि म जसङ्ग भयो, अरे के भइरहेछ, म झन्डैले मरेँ। अनि भरै बिहान भयो, बिहान भएर यसो होटेलमा हेरेको त आमामामा मूर्ति के के को के को गरेको रहेछ, गरेको वरिपरि मूर्ति मूर्ति छ। बेलुका हामी पुगेको, हैट यो ठाउँमा त बस्नु नहुने रहेछ भनेर बिहानै कुलै लाम प्रिय। त्यस्तो भएको सराउन्डिङ के छ त्यसले पनि देखाउँछ। हाम्रो पापाले वचनमा भन्नुभएको छैन, एउटा होटेलमा जाने बित्तिकै उहाँलाई कस्तो नराम्रो सपना देख्नुभयो अरे, नसोचेर पनि। अब मैले नाइटमेयर कसरी अब त्यो कुरोबारे सोचिराखेँ भने पनि देख्छ, तर उहाँले त्यो कुरा सोच्नु भएको थिएन, उहाँको छोराले पनि सोच्नु भएको थिएन। तर कसरी देख्यो? एटमोस्फियर के छ, त्यो रुम कसले युज गरेको छ, या व्यभिचार्नी स्त्री स्तेरे केटाले युज गरेको छ या नराम्रो कुरामा युज गरेको छ, त्यसले पनि सराउन्डिङलाई यसलाई चेन्ज गर्छ प्रिय। अनि अर्को कुरो, the sign and sound stuck in you. तपाईँले हरिबोल मुभीहरू हेर्नुभयो, काटेको खुन खाएको यी परेको मुभीहरू हेर्नुभयो, डन्डरा डुङडुङ रगत छिया छिया भएको मुभीहरू हेर्नुभयो, भूतको तर्साउने मुभी हेर्नुभयो नि प्रिय, त्यसले पनि तपाईँलाई नाइटमेयर ल्याउँछ। नानीहरूलाई विशेष गरी किन नाइटमेयर आउँछ थाहा छ? उनीहरूले तपाईँलाई छलेर केही कुरा हेरिरहेको हुन्छ है, त्यो चाहिँ धेरै आमाहरूले याद गर्नु, नानीहरूलाई एकदम सचेत गर्नु। भूतको त क्रिस्चियनले कहिले नहेर्नु, कि क्रिस्चियन भूत हो भने हेर्नु, न त नहेर्नु, राम्रो हुँदैन त्यो। तपाईँलाई राति गिटार बजाएर तर्साउँछ नि फेरि, राम्रो होइन। क्रिस्चियनले भूतको फिल्म हेर्नु राम्रो होइन। काठको त्यो मान्छेको म त्यस्तै हेर्नु सक्दैन, बरुभन्दा म बन्दुक पड्काएको हेर्नु सक्छु, मजा लाग्छ, डुम डुम पड्काएको मलाई मजा लाग्छ, डाङडारा डुङडुङ हानेको मजा लाग्छ। तर त्यो मासु खाएको त्यो भूतको त्यो तर्साउने मैले साँच्चै मुभी हेर्दिनँ। म पहिले अक्रिस्चियन हुँदाखेरि त्यो मुभी चाहिँ हेर्थेँ, रातभरि म पनि त्यस्तै सपना देख्थेँ। तर क्रिस्चियन भएर म हेर्दिनँ, किनभने म क्रिस्चियन भूत होइन। एमेन। त्यो हेर्नु राम्रो होइन, त्यसले पनि हाम्रो जीवनमा धेरै त्यो नाइटमेयर ल्याउँछ प्रिय। अनि spirit ruling over the region, त्यो ठाउँमा कुन आत्माले के अरे त्यो रुल गरेको छ, केले चलाएको छ, त्यसले पनि धेरै हाम्रो नाइटमेयर ल्याउँछ प्रिय। त्यही भएर हामी जहिले प्रार्थना गर्नुपर्छ, येशूको नाउँमा यो कोलम्बस पवित्र आत्माको मन्दिर हुनेछ, येशूको नाउँमा कोलम्बस बाँच्नेछ, सब चुनामुनाको आत्माहरू ढल्नेछ। गिडोनलाई पनि के अरे पावलले ढालिदिएको छ, किन भन्दाखेरि त्यो स्पिरिट, त्यो रिजनमा त्यो स्पिरिट थियो प्रिय। हामीले पनि वचन र प्रार्थनाको शक्ति, उहाँको अनुग्रह दिव्य शक्तिले हामीले सबैलाई ढाल्नुपर्छ प्रिय। किनभने हितोपदेशको पुस्तकले भन्छ, धर्मीले राज्य गर्यो भने मानिसहरू रमाउँछन् अरे, तर दुष्टले राज्य गर्यो भने सबैको मनहरू छटपटाउँछन् अरे। फेरि हामी धर्मी हो, एमेन। मूर्तिको ठाउँमा हामी गएर बस्नुपर्छ हटाएर। हालेलुया। मूर्तिको ठाउँमा हटाएर हामी बस्नुपर्छ। जब हामी राज्य गर्छौँ नि प्रिय, अन्य जाति पनि आशिषित हुन्छ। सबै अन्य जातिले फेरि त्यो टुनामुना खेलाउँछ भनेको होइन, तर कतिजना अन्य जातिहरू छन् जसले टुनामुनाहरू खेलाउँछ प्रिय। क्रिस्चियनले पनि टुनामुना खेलाउँदो रहेछ प्रिय। मैले देखेको छु प्रिय, क्रिस्चियनले पनि टुनामुना खेलाएको। येशू मुखले भन्छ तर उनीहरूले टुनामुना खेलाइरहेको हुन्छ। त्यो भएर एकदम हामी सचेत हुनुपर्छ। अब कसरी हामी यो नाइटमेयरहरू देखिन्छ, यसको लागि हामी कसरी वातावरण बनाउने भन्दाखेरि चाहिँ मलाई एउटा स्टोरी मन पर्यो। एउटा म्युजिसियन हुनुहुन्छ, उहाँको नाम फिलिप, अनि उहाँले लेख्नुभएको छ उहाँको टेस्टमनी। कुनै पनि कन्फरेन्समा उहाँ जानुहुँदाखेरि होटेल या मोटेलमा उहाँले रेजिस्टर गर्दाखेरि पहिले उहाँले क्यासेट प्ले गर्नुहुन्थ्यो अरे, वचन होइन गीत। अनि गीत प्ले गर्दै त्यतिकै छोडेर उहाँ एकछिन बाहिर घुम्नु जानुहुन्थ्यो अरे। अनि जबसम्म एटमोस्फियर त्यो राम्रो हुँदैन नि, तबसम्म उहाँ प्रवेश गर्नुहुन्थेन अरे। अनि जब उहाँलाई आत्मामा शान्ति भयो अनि मात्र उहाँ प्रवेश गर्नुहुन्थ्यो अरे। अब यो गानाको कुरो होइन, तर गानामा परमेश्वरको जीवित वचन हुन्छ जसमा शक्ति र अधिकार छ प्रिय। अब तपाईँसँग गाना छैन भने परमेश्वरको महान छोराहरूको गीत तपाईँ लाउनुहोस् अनि लगाएर त्यहाँको एटमोस्फियर, सराउन्डिङलाई, वातावरणलाई एकदम राम्रो बनाउनुहोस्। अनि त्यसले नै एउटा राम्रो वातावरण बनिन्छ प्रिय। भित्तामा टाँसेको पोस्टकार्डहरूले होइन, तर उहाँको गाना। अनि म प्रायः जस्तो कुनै पनि ठाउँमा मलाई अनकम्फर्ट भयो भने अहिले मैले जाने त्यो आइडिया जाने, उहाँको वचन बजाउँछु अनि उहाँको गीत बजाउँछु, परमप्रभुको गीत, प्रोफेटिक सङ बजाउँछु। भूत त कहाँ जान्छ जान्छ प्रिय। अनि यो कुरो फेरि मैले अरू परमप्रभुको छोराहरूले पनि यहाँ लेख्नु भएको थियो, सेम मैले त्यही कुरा पाएँ। अगाडि जाँदा अनकम्फर्ट भयो अरे, त्यो ठाउँमा जाँदाखेरि कम्फर्टेबल भएन अरे। अनि जब उहाँहरूले गीत बजाउनु भयो एकछिनमा कम्फर्टेबल उनीहरूलाई महसुस हुनु थाल्यो अरे। तपाईँलाई थाहा छ, कुनै पनि घरमा जाँदाखेरि इकिक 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 तपाईँलाई हुन्छ, साँच्चै अप्ठ्यारो महसुस हुन्छ। कहाँ पो अरे यति लाइट बलिरहेको हुन्छ, तर कहाँको अँधेरो जङ्गलमा आफूलाई हराएको जस्तो महसुस हुन्छ। त्यो इभिल स्पिरिटको इन्फ्लुएन्स हो प्रिय त्यो घरमा। त्यो भएर आफ्नो घरलाई चाहिँ जहिले पनि हाम्रो मम्मी यस्तो गर्नुहोस् न, जहिले युट्युबमा वचन लगाइरहेको हुन्छ, त्यहाँ हेर्नु पर्छ, लगाइराखेको सुनिराखेको हुन्छ। अनि अन्य भाषामा प्रार्थना गर्नुहोस् त्यो रुमलाई वातावरण बनाउनको लागि। म प्रायः जस्तो सुत्ने बेलामा लामो प्रार्थना गर्छु, लामो प्रार्थना गर्छु, अन्य भाषाबाट मात्रै प्रार्थना गरेको गरेको गर्छु। अनि जति म अन्य भाषाबाट प्रार्थना गर्छु त्यति नै रुमको टेम्परेचर आफै बनेको जस्तो लाग्छ मलाई। नत्र त जसँगै हुन्छु त्यहाँ के छ जस्तो हुन्छ मलाई। तर जब म आत्मामा प्रार्थना गर्छु, आत्मामा प्रार्थना गर्छु, सबै सराउन्डिङलाई चेन्ज भइरहेको हुन्छ, सराउन्डिङ चेन्ज भइरहेको हुन्छ। त्यो भएर तपाईँले आत्मामा धेरै प्रार्थना गर्नुहोस् अन्य भाषामा। रेदो मस्याला खुतुरबोस रेदे हाजाबारा बास्टोरे रेबे लदे सारा बासारा येशूको नाममा भूत तर्सेर जा भन्नु। अलिक ठुलो भएर प्रार्थना गर्नुहोस्, आमेन। अनि उहाँको प्रतिज्ञालाई तपाईँले क्लेम गर्नुहोस्। जस्तो भजन सङ्ग्रहको पुस्तक 4:8 भन्छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनभने हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। यो प्रतिज्ञालाई तपाईँले दाबी गर्नुहोस्। कति रे? भजन सङ्ग्रह 4:8। यो प्रतिज्ञालाई तपाईँले दाबी गर्नुहोस् जहिले पनि सुत्दाखेरि। नेक्स्ट हितोपदेश 3:24 भन्छ, जब तँ ढल्किन्छस् तँ भयभीत हुने छैनस्, जब तँ ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। आमेन। मान्छेलाई छटपट, स्पिरिचुअल वारफेयर या सैतानिक फोर्सेसले कारणले गर्दा त्यो हुन्छ। तर तपाईँ यो प्रतिज्ञा दाबी गर्नुहोस् न, उहाँको जीवित वचन। मैले त मेरो ओछ्यानको माथि लेखेर राखेको छु, मेरो बेडमा पढेर म सुत्छु। अनि अर्को भजन सङ्ग्रह 127:2 भन्छ, किनकि उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। त्यो पनि कस्तो? धर्मीलाई मिठो निन्द्रा दिएर उहाँले तृप्त गर्नुहुन्छ। आमेन। अन्तिममा म तपाईँलाई भन्छु फेरि, तपाईँले सपना देख्नुहुन्छ जुन कुराले तपाईँलाई छटपटाइरहन्छ, जुन कुरा प्रतीकको सिम्बोलिक छ। तपाईँले कोही व्यक्तिको बारेमा देख्नुभयो भने, तपाईँलाई अप्ठ्यारो भयो भने तपाईँले आएर मलाई बताउनुहोस्। कति कुरा परमप्रभुले अप्ठ्यारो कुरा भन्नुहुँदो रहेछ कोही व्यक्तिको बारेमा, आफूलाई सोचिन्छ उसको लाइफस्टाइल आत्मिकता हेरेर ऐ होइन होला, भरे हुँदो रहेछ प्रिय। फेरि अनि भन्नु चाहिँ हाम्रो कतिवटा एउटा वाक्य हुन्छ कि भा होइन होला भन्नेले, तर त्यसलाई हामीले बुद्धि लाएर हामीले मिलाएर गऱ्यो भने हाम्रो लागि फाइदा हुन्छ अनि उसको लागि पनि फाइदा हुन्छ। आमेन। Praise the Lord. जय मसीह। म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।